हेलो, नमस्ते नमस्ते। आइचन.भ्लग 2मा फेरि पनि सबैलाई नमस्ते भन्न चाहेँ र सबैको माया दिनुभएको छ है। मलाई हेरिदिनुहुन्छ, मेरो भिडियोहरू लाइकहरू गरिदिनुहुन्छ, thank you so much भन्न चाहन्छु सबैजनालाई। मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो भाइहरू, मेरो सबै आफन्तहरू है, देशमा विदेशमा रहनुभएका दाजुभाइहरूलाई पनि म के सन्देश दिन चाहन्छु भने तपाईँहरू खुसी रहनुहोस्, जे हुनुहुन्छ त्यो हुन्छ, पिर चिन्ता नगर्नुहोस्। म पनि विदेश बसेर 17-18 वर्ष, 20 वर्षै समथिङ म पनि बसेर आएको मान्छे हुँ। अहिले आएर नेपालको स्थिति यस्तो रहेछ कि एउटा जब पनि पाइँदैन है, एउटा सेक्युरिटी गार्ड पनि पाइँदैन यो ठाउँमा, यो देशमा। र हाम्रो त्यही छ दुःखको कुरो। र म मेरो काम, मैले चाहिँ अहिले नेपाल बसेर चाहिँ के काम गर्नुहुन्छ दाइले त नि भनेर सोच्नुहुन्छ होला। र सायद मासतिर पनि भिडियोहरू हेरी, मेरो भिडियोहरू हेर्नु होला। मैले काम चाहिँ मेरो अटो छ है, आइचन भनेर मैले सब्जीहरूको काम गर्छु। मेरो भ्लग छ यो, तपाईँहरूले देख्न सक्नुहुन्छ युट्युब च्यानल। यो सर्च गर्न चाहिँ पुरै गर्नुपर्छ र हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो चाहिँ अब सब्जी आज भ्याइएको हो, हिजोको सब्जी हो। र मैले आजको रेट चाहिँ घिउ सिमी छ आज 2081 कति 22 गते, 11 महिना 22 गतेको दिन आजको रेट है। यो हेर्न सक्नुहुन्छ, घिउ सिमी चाहिँ मैले 50 रुपियाँ किलो दिएको छु। प्याज मैले 80 रुपियाँ किलो दिएको छु। काँक्रो मैले 50 रुपियाँ किलो दिएको छु र एक धार्नी 2.5 किलो लिनलाई चाहिँ 100 रुपियाँ। र देख्न सक्नुहुन्छ हाम्रो होममेड पिकल, घरै बनाएको अचार, फुलकोपीको अचार। हामीसित धेरै प्रकारका अचारहरू पनि पाइन्छ। मेरो वाइफले चाहिँ अचारहरू बनाउनुहुन्छ, एकदम ट्रेनिङ प्राप्त हुनुहुन्छ उहाँ। र एकजना बहिनीले पनि अब साथमा सँगै गरौँ भनेर अनि त्यहाँबाट गर्नुभएको छ। आजबाट हामी हिजोबाट सुरु गरेको, पहिला नै गरिन्थ्यो, बिचमा हामी यताउता तरकारीको उसले गर्दा चाहिँ स्टप भएको थियो है। आजबाट चाहिँ अचारहरूको काम पनि सुरु भइरहेको छ र कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो अचारमा मिक्स अचार, फुलकोपीको अचार, करेलाको अचार अनि अन्य प्रकारको अचारहरू, मासुको अचारहरू, सिद्रा माछाको अचार, सिद्राहरूको अचार पनि हजुरहरूले पाउन सक्नुहुन्छ। हजुरहरूको अर्डर अनुसारको हामीले चाहिँ सर्भिस दिने कोसिस गर्नेछौँ र एकचोटि भिजिट र एकचोटि चाहिँ टेस्ट गर्नुहोला हाम्रो हातको पनि, यो भन्न चाहन्छु। र बन्दाकोपी मैले आज 30 रुपियाँ किलो दिएको छु र आज लौका चाहिँ 50 रुपियाँ किलो दिएको छु। टमाटर मैले 100को 3 किलो दिएको छु, किलो लिनलाई चाहिँ 40 रुपियाँ किलो दिएको छु। आलुको बोरा हेर्न सक्नुहुन्छ, 40 रुपियाँ किलो दिएको छु। र तामा, आमा आयो अमिलो तामा, यो तामा चाहिँ मैले 150 रुपियाँ किलो दिएको छु। अलि महँगो छ अहिले, सिजन गइसकेको छ र अमिलो तामा हो। देख्न सक्नुहुन्छ। मेरो कामलाई पनि हजुरहरूले लाइक गरिदिनु होला। मेरो देशमा केही काम नहुँदाखेरि मैले यो कामहरू गर्छु। धन्यवाद। म अब हजुरहरूलाई फेरि पनि नमस्ते भन्न चाहन्छु। हजुरहरूको दिनहरू राम्रो बितोस् भन्न चाहन्छु। शुभ बिहानी, गुड मर्निङ एभ्री वान। एन्ड मलाई भन्दा पनि लाइकहरू गर्नु होला, सब्सक्राइबहरू गरिदिनु होला होइन। जतिजनाले पनि देख्नुहुन्छ, तपाईँहरूको सानो सपोर्टले यदि मेरो लागि राम्रो हुन्छ भने होइन, तपाईँहरूको सपोर्ट पनि thank you. तपाईँहरूले सपोर्ट गर्नुहुन्छ म बुझ्छु। देशमा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अनि अन्य कन्ट्रीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मेरो ल्याङ्ग्वेज, नेपाली ल्याङ्ग्वेज नबुझे तापनि हजुरहरूले चाहिँ राम्रै बोलेको छ होला जस्तो लागेर चाहिँ हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई पनि नमस्ते भन्न चाहन्छु सबैलाई। तपाईँहरूको पनि दिन राम्रो बितोस्। हामी सबै पृथ्वीका मानव हौँ, हामी सबै दाजुभाइ हौँ। भगवान्ले दुईवटा जात मात्रै बनाउनु भएको छ, एउटा लेडिज र जेन्ट्स मात्रै। हामी सब एक हौँ, हामी सब दाजुभाइ हौँ होइन। मेरो सोच है, म त पढे लेखेको पनि छैन, अनपढ मान्छे हो भन्न पनि अलि मिलेन र पढेको पनि धेरै पनि छैन है, र पढे लेखेको पनि खासै छैन। र हजुरहरूको support, I need the your support भन्न चाहन्छु। Thank you, thank you सबैजनालाई। म अझै बोल्न अलि जानेको छैन, किनभने यो भिडियो गराउँदा नयाँ नयाँ छु है।
यो उसमा सायद सिक्दैछु भन्न पऱ्यो, नजान्ने त होइन, तर पनि सिक्दैछु, सिक्दा सिक्दै सिक्छु, होप चाहिँ छ। Thank you.